यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 मा पर्ने यो विजय सिंह पोखरीमा छौँ। यो पोखरी एउटा ऐतिहासिक पोखरी हो, जहाँ ससाना राज्यहरू हुँदाखेरि यो ठाउँ राजा बस्ने ठाउँ उहिलेको, अहिले चाहिँ नगरपालिका हुँदाखेरि वडा कार्यालयको एउटा महत्त्वपूर्ण ठाउँ र यस क्षेत्र भनौँ न रेलवेको ट्र्याकभन्दा नजिक परेको ठाउँ र एउटा बहुमूल्य ठाउँ। र म भनौँ, म सानो हुँदाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो ठाउँमा चाहिँ हेलिकप्टर पहिलोचोटि मैले देखेको ठाउँ र आज यही ठाउँमा रिपोर्टिङ गर्न आएको छु। यो एउटा ऐतिहासिक पोखरी जहाँ ठुलो सम्भावना छ। यसलाई चाहिँ पोखरीको रूपमा विकास गर्दाखेरि माछाबाट चाहिँ हामी आम्दानी लिन सक्छौँ र यसलाई चाहिँ पर्यटकीय पार्क पनि बनाउन सक्छौँ। एउटा ऐतिहासिकता छँदैछ र अहिले आर्थिक विकासको कुरा गरिरहँदाखेरि यस क्षेत्रमा चाहिँ यसले ठुलो एउटा फड्को मार्ने चाहिँ आधार पनि रहेको छ। करिब 5 बिघामा फैलिएको यो पोखरीमा बिजलपुरा गाविस हुँदाखेरि नै बजेट लगानी भइराखेको छ, तर यसले चाहिँ एउटा पूर्णता रूप चाहिँ लिन सकेको छैन। अहिले चाहिँ बर्दिवास नगरपालिकाले यो पोखरीलाई चाहिँ एउटा पर्यटकीय पोखरीको रूपमा विकास गर्नको लागि चाहिँ अहिले लागेको छ र यो आर्थिक वर्षमा यो पोखरीको मुहार परिवर्तन हुने नगरपालिकाले जनाएको छ।
मैले यहाँका चाहिँ एकदम पुराना पुस्ताहरूसँग पनि म छलफल गरिराखेको छु। उहाँहरूभन्दा पनि अगाडि निर्माण भएको पोखरी रहेछ यो। म निरन्तर यसको इतिहास पनि खोज्दै गएको छु र अहिले हामीले चाहिँ यो बर्दिवास नगरपालिकामा मेयर कृषि कार्यक्रमको योजनाभित्र यो पोखरीलाई चाहिँ दुई तिनवटा कोणबाट विकास गर्न खोज्यौँ। एक, यो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक पोखरी छ यो, हैन। यसको क्षेत्रफल जम्मा 5 बिघा 7 कट्ठा 18 धुर जति रहेछ। अहिले यहाँको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यो पोखरीको एउटा सानो हिस्सामा चाहिँ यहाँ राम्रो सुन्दर विद्यालय सञ्चालन गर्नुभएको छ साथीहरूले। बाँकी कतैबाट यो थिचोमिचो भएको कुरा चाहिँ पुष्टि भएको छैन अहिले। त्यसो हुँदाखेरि अब वर्षौँदेखि यहाँ खर्च हुने परिणाम नदेखिने खालको अवस्था भयो र यो वर्ष चाहिँ मेयर कृषि कार्यक्रम मार्फत हामी यो पोखरीको चाहिँ जीर्णोद्धार गर्छौँ र यसलाई टोटालिटीमा नयाँ पोखरी निर्माण गर्छौँ। दुई तिनवटा कोणबाट हामी यसलाई चाहिँ मैले चाहिँ हेरिराखेको छु। एक, यो ऐतिहासिक पोखरी हो, यसको जीर्णोद्धार गर्छौँ, मर्मत सम्भार गर्छौँ। दोस्रो कुरा, यो चाहिँ हाम्रो सांस्कृतिक पोखरी पनि हो। यति धेरै मैथिली भाषाभाषीहरू हुनुहुन्छ यहाँ। छठमा चाहिने एउटा साँच्चैको सुन्दर छठ गर्ने ठाउँमा पोखरी पनि छैन। बस्ती यति ठुलो छ, मानिसहरूले चाहिँ घर घरमा इनारको चाहिँ सानो सानो चाहिँ के भन्छ भने यो सडकको किनाराहरूमा चाहिँ पानी जमाएर छठ गरिराखेको अवस्था छ। त्यसो गर्दाखेरि त्यो छठको निम्ति पनि एउटा आकर्षक पोखरी निर्माण हुन्छ यो। अर्को, आर्थिक क्षेत्रको कोणबाट, आर्थिक विकासको कोणबाट पनि यो त्यति नै महत्त्वपूर्ण पोखरी छ यो। त्यसो गर्दाखेरि यसलाई चाहिने गहिराई अब जो बाँकी छ, यहाँ पानी पनि छ अलिअलि, अब सबैतिर चाहिँ यो बेवारिसे जस्तो भएर बसेको छ। यसको लागि मैले आज चाहिँ नि एस्काभेटरहरू झारिसकेको छु। यहाँ साथीहरूलाई पनि भनेको छु, अरू चाहिने मेसिनहरूको पनि प्रबन्ध गरिराख्नुहोस् भनेको छु। त्यसो गर्दाखेरि यो आर्थिक वर्षमा यसको चारैतिरको डिल मर्मत र पोखरीको गहिराई पारेर यो पानी सानी हामी मिल्काउँछौँ र नयाँ ढङ्गले गर्दछौँ। यहाँ बढी भएको माटो आवश्यक परेको सबै डिलतिर लान्छौँ। बढी भएको अर्को हामीले मेयर कृषि कार्यक्रममा चाहिने 12 बिघामा पोखरी अब 2-3 दिनबाट अर्को सुरु पनि गर्दैछौँ हामी। त्यहाँ 12 बिघाको पोखरी खन्दैछौँ। त्यसो गर्दा यो पोखरी भनेको चाहिँ बर्दिवास नगरपालिकाको हकमा यसको धेरै ठुलो महत्त्व छ। यति बेला यो जलवायु परिवर्तनको कोणबाट हाम्रा इनारहरू सुकिराखेका छन्, ट्युबवेलहरू सुकिराखेका छन्, त्यसलाई एउटा रिचार्ज गर्ने माध्यमको रूपमा पनि हामी यसलाई विकास गर्न खोजिराखेका छौँ। यो जलवायु परिवर्तनको कोणबाट जे समस्या देखेको छ र समाजले जे भोग्दै अगाडिपट्टि गइराखेका छन् त्यो समस्याबाट समाजलाई मुक्त गर्ने अभियान पनि हो यो हाम्रो। त्यसो गर्दाखेरि आवश्यक बजेट यसलाई चाहिएको जति, अब यसपालि हामी धेरै काम गर्न सक्दैनौँ, आर्थिक वर्षको समापनमा छ, तर जति गर्छौँ राम्रो काम गर्छौँ। आउने वर्ष यसको चारैतिर चाहिँ एउटा राम्रो मास्टर प्लान बनाउँछौँ र आन्तरिक पर्यटकहरू यहाँ आउने, पानी भरिभराउ रहन्छ, हामी यहाँ बोटिङहरू गर्छौँ, फिसिङहरू गर्ने सुविधाहरू दिन्छौँ र त्यो मान्छेले आफै माछा थुतेर जोखेर त्यो पकाएर चाहिँ खाएर यहाँबाट फर्किने वातावरण निर्माण गरिराख्दाखेरि चाहिँ यहाँ दैनिक चाहिँ हजारौँ मान्छे आउने एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न खोजेको हो हामीले। त्यसो गर्दाखेरि यसको भविष्य छ।
ऐतिहासिकता छ, सांस्कृतिकसँग सम्बन्धित भएको विषय छ, आर्थिक पक्षसँग पनि चाहिँ यो अन्तर सम्बन्धित भएको विषय भएको हुनाले यसलाई हामीले यो सबै पक्षमा ध्यान दिँदाखेरि हामी जोड लगाएर यो सबै पोखरीको काम चाहिँ यो आर्थिक वर्ष भन्न सम्पन्न गर्छौँ। यो र यो डिलको चारैतिर चाहिँ अति सुन्दर अति सुन्दर बिरुवाहरू ल्याएर हामी लाउँछौँ, जो कि पोखरी र त्यो बिरुवाको बिचको अन्तर सम्बन्ध जति हुनुपर्ने हो त्यति गरेर त्यो ढङ्गको बिरुवा पनि हामी यही वर्ष, यही आर्थिक वर्षमा यो डिलको काम सकेर यी सबै रुख बिरुवा बाँस घाँसहरू चाहिँ सफा गरेर हामी त्यो बिरुवाको पनि वृक्षारोपणको काम सम्पन्न गर्छौँ। आउने 2-3 वर्षभित्र हरेक मान्छे यहाँ आएर टाइम पास गरौँ भन्ने खालको भावना सिर्जना गर्न खोज्या हो। यसले हाम्रो यो चाहिँ एकताको प्रतीक, एकपछि अर्कोको चाहिँ हाम्रो अन्तर सम्बन्ध, यो धेरै ठुलो फाँट छ यसको, यसले त्यो भोलि विकास गर्छ। त्यसो गर्दाखेरि यो क्षेत्रको जनताको आर्थिक विकासमा यो पोखरीलाई हामीले ठिक ढङ्गले काम गऱ्यौँ भने निकै ठुलो तरक्की हुनेवाला छ। यो आर्थिक विकासको क्षेत्रमा कसरी जाने त अब यो बनिसकेपछि भन्ने कुरा चाहिँ म पछाडि एउटा प्लान छ मसँग, त्यो प्लान पनि यहाँका तमाम गाउँले साथीहरूलाई, युवा साथीहरूलाई, यहाँका आमा दिदी बहिनीहरूलाई राखेर म यो कुरा पनि दीक्षित गर्नेछु। त्यसो भएको हुनाले यसको महत्त्वलाई हामीले बुझ्यौँ। अब गत वर्ष पनि हामीले बजेटहरू चाहिँ विनियोजन गरेका थियौँ, काम गर्न सक्नु भएन साथीहरूले। यहाँ चाहिँ 70 भन्दा अगाडि नै जस्तो लाग्छ मलाई, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीले त्यति बेलै यो पोखरी चाहिँ सञ्चालनमा आओस् भनेर 8 लाख पैसा हालिदिनु भएको थियो होइन, उहाँको आफ्नो विकासबाट। त त्यसले जति काम भएको छ त्यो पनि कामै भएको बुझ्नुपर्छ। तर अहिले हामी नगरपालिकाको तर्फबाट मेयर कृषि कार्यक्रमको मातहतमा यसको काम चाहिँ हामी सम्पन्न गर्छौँ। यसको यो काम सम्पन्न हुने बित्तिकै हामी अर्को मास्टर प्लानमा जान्छौँ, यसको एउटा राम्रो मास्टर प्लान बनाउँछौँ र सारा दुनियाँ मान्छे यहाँ चाहिँ एकचोटि बर्दिवास आएपछि विजय पोखरी जाउँ भन्ने बनाउनु छ। यसै कामको निमित्त चाहिँ हामी उ गर्छौँ। अहिले त्यो सर्लाहीको एउटा त्यो नाडी ताल भन्दा रहेछन्, म त्यहाँ एकचोटि पुग्ने अवसर मलाई मिल्यो। त्यहाँ पुगिसकेपछि चाहिँ नि म अत्यन्तै यति खुसी भएँ कि, तर वास्तवमा हाम्रो बर्दिवासको त्यो नाडी ताल भन्दा यसको कम महत्त्व हुनेवाला छैन। त्यसो भएर मलाई यो निर्माण गर्नु छ। अहिले यो बर्दिवास नगरभित्र आउने 2 वर्षमा चाहिँ नि 50 बिघा पोखरी पुर्याइ छाड्ने अभियान छ हाम्रो। यो सँगसँगै काम यता हुन्छ। अब भोलि पर्सिबाट 12 बिघामा चाहिँ मेयर कृषि कार्यक्रमको क्षेत्रभित्र 12 बिघाको अरू हामी पोखरी खन्दैछौँ। त्यसो गर्दा हरेक पोखरी, हरेक ठाउँमा पोखरी, अर्को चाहिँ 4-5 बिघाको पोखरी कम्प्लिट छ, त्यसलाई कुलो ल्याएर पानी हाल्ने दिशामा हामी काम गरिराखेका छौँ। अरू ठाउँमा पनि मागहरू आएका छन्। विधिपूर्वक ढङ्गले, हाम्रो कानुन सम्मत ढङ्गले हामी सबै ठाउँ पोखरीहरू निर्माण गर्छौँ र सबैतिर यो पोखरी यसले चाहिँ जैविक विविधतादेखि लिएर यसले अहिलेको जलवायुको जुन परिवर्तन भइराखेको छ यो सबै कुरालाई चाहिँ यसले हल गरिदिन सक्छ। त्यसो हुँदा यो कुरालाई सबैले यही मर्म, यही भावमा र यही स्पिरिटमा बुझिदिन म आम दाजुभाइ दिदीबहिनीहरूसँग अपिल गर्छु। धन्यवाद।